यिनीहरू कसरी एउटाबाट दुईटा, दुईटाबाट तिनवटा हुन्छन् होला नि।
प्रकृति हो नि।
हामी खेतमा आउनुको मुख्य कारण चाहिँ यही तिते करेला हो। यो यति राम्रो फल्छ यस्तो, हेर्नु त यहाँ तल तल सबै टमाटर फल्ने अब फल्न सुरु गरिसकेको छ। हाई गाइस, नमस्ते, welcome and welcome back to my another video. Hope यहाँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। आज चाहिँ म बिहान 8 बजे खेतमा आएर खेतबाट भ्लग स्टार्ट गर्दैछु। अस्तिसम्म मैले हाम्रो खेतमा यस्तो छ यस्तो छ भनेर भिडियो बनाएको थिएँ। अब भने हाम्रो खेतमा यो यो फलिसक्यो, यो यो फलिसक्यो, यो अङ्कल आउनु पछाडि भनेर भिडियो बनाउँछु। यहाँले भिडियोलाई अन्तिमसम्म हेर्नु होला। आउनु अङ्कल जाम। हाम्रो बाबाको भाइ कान्छो अङ्कल हुनुहुन्छ उहाँ चाहिँ। छुपु छुपु आउनुको अझ अङ्कल त। अस्ति हामी आएर रोपेको धान चाहिँ यो हो। ए हामी यहाँ आएर धान रोपेर हिलो खेलेर त्यो धान रोपेको भिडियोमा धेरैजनाले हेर्नुभएको थियो। भ्युज पनि अब हामी जस्तोको त राम्रै गएको थियो त्यो भिडियोमा चाहिँ। त्यो भिडियोलाई जस्तै माया गरिदिनु होला। अब म यहाँ के के फलेको छ भनेर देखाउँछु। हाम्रो खेतमा फुल पनि यस्तो ढकमक्क भइसकेको छ। यो महिना के अरे, यो महिना असार, साउन, भदौ, असोजमा कार्तिकमा 4 महिनापछि त यिनी ढकमक्कै फुल्छन्। माला उन्नी लाउने तिहारमा।
केमा डुकु
केमा चाहिँ आउनुभयो र?
म देखेको पो यहाँ आलीमा आउँछु।
ओहो करेला त है मम्मी,
करेला आज घाम लागेछ म छोरा
टमाटर यस्तो ढकमक्क झिल्के भइसकेछन्। हाम्रो टमाटर चाहिँ यस्तो झिल्के भइसकेछ खेतमा हो। एउटामा कतिवटा फले मम्मी? 6-7वटा फले रहेछ एउटामा है।
1 किलो छ।
यति राम्रो फल्छ यस्तो, हेर्नु त यहाँ तल तल सबै टमाटर फल्ने अब फल्न सुरु गरिसकेको छ।
जुम
यताको अलि छिटो फल्ने, यताको अलि ढिलो फल्ने हुन्छ होला नि मम्मी।
त्यही भएको छ।
ठिकै हुने भयो, एकैचोटि पाकेर झ्याउ हुन्छ फेरि। ओहो टमाटर त ल हेर्नुहोस्,
राम्रो देखिँदैछ तलबाट,
कति राम्रो देखिन्छ।
यतातिर देखिन्छ।
यो टमाटरलाई त सानो मान्छेको बच्चा जस्तो गरेर जोगाउन पर्ने रहेछ। कहिले के लाउँछ कहिले के लाउँछ, त्यही अनुसारको औषधि उपचार गर्नै पर्यो। यति लोच्छे फलेको छ। हुन त प्रत्येक वर्ष फल्छ, यस्तै फल्छ। अब यस्तो फलेको देख्दा हामीलाई खुसी लाग्छ। अब हामी यो पहिल्यैदेखि यस्तै फल्छ नि त, अनि यस्तै हो भन्ने हुन्छ। तपाईँहरूलाई सुरु सुरुमा देख्दा त कस्तो राम्रो फलेको भन्ने पनि हुनसक्छ। म अब एकछिनपछि मम्मीलाई सोध्छु लगभग अनुमानित कति क्विन्टल जति फल्छ होला भनेर, अघिल्लो वर्ष कति कति क्विन्टल फल्थ्यो भनेर। अब यो सानो सानो छ यताको चाहिँ, यो यहाँले भिडियो हेर्नुभएको छ भने, हेर्नुभएको थियो भने थाहा होला, यो बिरुवा चाहिँ पछि रोपेको हो कि एकैचोटि यो टमाटरको बिरुवाहरू नउम्रेको भएर यो पछि रोपेकोमा अलि सानो सानो छ बतिलाहरू, अनि यो चाहिँ अलि सुरुमा रोपेकोमा चाहिँ यसमा चाहिँ यस्तो ठुल्ठुलो भइसकेको छ। ठिकै हुने भयो, पाक्ने बेलामा अघि पछि भएर पाक्यो भने यो यसको यो हामीलाई पनि सजिलो हुन्छ क्या। टनेलको अवस्था चाहिँ यस्तो छ है साथीहरू, टमाटरको टनेलको अवस्था मसिनो मसिनो। ल हेर्नु त, यस्तो फल्ने क्रम जारी नै छ कि यस्तो मसिनोवाला सानो सानो छन्। अब यिनीहरू बढ्छन्, ठुलो हुन्छन् अनि पाक्छन्। मम्मी यहाँ लगभग कति क्विन्टल जति फल्ला अनुमानित?
अनुमानित त्यही 10-15 क्विन्टल फल्ला राम्रोसँग फल्यो भने।
10-15 क्विन्टल, 10 क्विन्टल त फल्छ नि नर्मल।
यो ठुलो छ नि त टनेल, राम्रोसँग फलिदियो भने
अघिल्लो अघिल्लो वर्ष नि कस्तो राम्रो राम्रो हुन्थ्यो। त्यति बेला हामीले लगभग कति कति बेच्थ्यौँ त्यो त यादै भएन क्या हो नि।
त्यही 1 लाख जति हो।
1 लाख जतिको
100 रुपियाँ किलो बेच्नु पायो भने
10को
10 दसौँ 100।
1 लाख, अब चाहिँ 1.5 लाखको आम्दानी होस् यहाँबाट।
टमाटर भाउ पायो भने हुन्छ नि।
अकबरे खुर्सानीहरू चाहिँ यस्तो यस्तो अवस्थामा छ अहिले। अब यिनीहरू फल्न नि लाग्छ नि मम्मी, टाइम त अलि फुल्न लाग्यो।
फुल्न लाग्यो। खाने असार साउनदेखि खाने भयो।
यसको त टुप्पा भाँचिदिनु भएन।
भाँचेर यस्तो भएको नि, सबैको टुप्पा भाँचेको यिनीहरू यताको भाँचेर भर्खर पलाउँदैछ यिनीहरू।
ए टुप्पा नभाँच्यो भने एउटा मात्र तिखारिएर फल्छ।
यस्तो हुन्छ, टुप्पा नभाँचेको यस्तो हुन्छ।
ए अಯ್या बा कति नराम्रो ठोक्यो। टुप्पा नभाँचेको यस्तो एउटा मात्र तिखारिएर फल्छ, एउटै।
यो पनि टुप्पा नभाँचेको हो, भाँचिदिनु पर्छ। यस्तो राम्रो भाँच्न देख्दाखेरि यस्तो राम्रो किन भाँचेको होला जस्तो देखिन्छ, भाँच्यो भने यस्तो हुन्छ।
धेरैवटा यस्तो भएर फल्ने हाँगा हाँगा जस्तो हुने रहेछ क्या टमाटरहरूको नि, होइन मम्मी? यो टुप्पा नभाँचेको यस्तो छ, यो टुप्पा भाँचेको यस्तो छ। यसको कति ठाउँबाट यो हाँगाहरू पलाएको छ, यी सबबाट फेरि ऊ फल्छ, खुर्सानी फल्छ। यो एउटा मात्र सर्लक्क भयो भने जति फल्ने हो यही एउटाबाट मात्र फल्छ, अरूबाट फेरि फल्दैन। अरूमा त अब पात मात्र हुने कुरा भयो नि त। खुर्सानीको टुप्पा यहाँहरूले पनि भाँचिदिनु होला। हेर्दा माया लाग्ने हो, यति राम्रो टुप्पा भाँचेर के गर्ने हो र भन्ने हुन्छ, पछि फल्दाखेरि भाँचेर ठिक गरेछु भन्ने पनि हुन्छ। फेरि मम्मीले एउटा टुप्पा भाँचिदिनु भएको, यहाँ हेर्नु त कतिवटा निस्किएको छ यसको हाँगा, यस्तो हुन्छ। पछि हामी खेतमा आउनुको मुख्य कारण चाहिँ यही तिते करेला हो। यो तिते करेला टिपेर यस्तो टल्किन्छ कि कुरै नगरौँ, मोबाइल त बेसरी लाइट भएर हो कि किन हो। यो तिते करेला टिपेर अब यत्रो धेरै खाएर त सकिन्न, यसलाई चाहिँ सुकुटी बनाएर राख्ने हो तिते करेलाको। त्यही भएर हामी यो तिते करेला टिप्न आएको हो खास खेतमा चाहिँ। अनि त्यही बेलामा यसो सानो भ्लग पनि बनाउँछु, हाम्रो खेतमा यस्तो फलेको छ भनेर यहाँहरूलाई देखाउँछु भनेर पनि मैले यहाँ भिडियो खिचिरहेको छु। मम्मीले चाहिँ यता काट्दै हुनुहुन्छ। फोन यस्तो टिल्किएर के भएको,
हेर न कति राम्रो, हेर किन होला नि,
लास्टै टिल्कियो खै हो, एक मान्छे बराबरको छ क्या हो।
आधा किलो छ,
टिप्नु टिप्नु मम्मी, ठुलो ठुलो मात्र टिप्ने होला होइन?
ठुलो ठुलो मात्र, सानो त बढ्छ नि फेरि, यो बढ्छ होला
त्यो टिप्नु।
यो।
कति झप्पै धन ठिकै पनि ठिकै भयो होइन मम्मी? यसलाई उसले धान यो टनेलकै उसले धाने भयो। कति धेरै फल्यो होला, केही नफल्ला जस्तो थियो भाइ रुख त। चुकाउने जुगाउनेहरू कता कता हुन्छ, उखालेर फालिदिनु भयो सबै।
के जुगुनी? जुगुनी त नटिपेर माया गर्नु हुँदैन रहेछ नि, नटिपेर त्यो गरौँ क्या, कोही हो कि अनि ल।
ए घर त राख्नुभयो दुई चारवटा जुगुनी टिपेर, त्यही यहीँको होला। स्ट्रबेरी पाकेर ए बरु यहीँ कुहिएर यस्तो छ, टिपेर लग्यो नि त हुने के घर।
हेर न कति राम्रो तिनवटा
त्यो पनि टिप्नु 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 मम्मी,
अझै छाड्यो कि जस्तो ला एन्टी भन
त्यो पनि टिपिदिनु मम्मी। अब ठ्याक्क आज घाम लाग्यो नि त, घाम लागेको बेलामा यसलाई लगेर मम्मीले फेरि सुकुटी गराएर राख्नुहुन्छ। कसरी हो यो सुकुटी गराउने पनि मैले
काट्ने, भित्रको गुबा फाल्ने,
मसिनो गरेर काट्थेँ, घाममा सुकाउने।
यति लानुपर्छ कि
हुन्छ हुन्छ मम्मी,
बढ्छ कि ठुलो हुन्छ फेरि।
देखाउनु त हो। एक भयो भाइ, एक बास्केट भयो।
कति राम्रो भयो है,
नटिपेर हो नि,
हेर त यत्रो यस्तो बोर्ला किन खाएको,
नटिपेपछि त खाने भयो नि बिचराले।
त्यसकै बाटोमा परेछ।
टिप्न पर्छ, हेर्न पर्छ पाकेको फल
टिपिने खाने हो क्या, दिनदिनै हुने त यो। म हिजो नआएको हो कि के हो यसले।
कति राम्रो राम्रो भयो हुने रहेछ नि। फेरि यसको रुख त ठुल्ठुलो झन् झाँगिँदै गयो के रे,
मैले अस्ति सफा गरिदिएँ, पुरानो पातहरू निकालिदिएँ, फालिदिएँ,
झन् झाँगिँदै झाँगिँदै गयो। पहिला दुई चारवटा थियो,
फलेको फले फलेको फले गर्दो रहेछ त।
त्यस्तो फल दिएको दिए गर्ने रहेछ। यहाँ पनि यस्तै छ। यो पनि सब मम्मीले भाँचिदिनु भएको, यो नभाँचिदिएको भए एउटा सर्लक्क हुन्थ्यो, भाँचिदिएको भएर यिनी त कति ठाउँबाट हाँगा लगाएको छ भने त कुरा गरी साध्यै छैन यहाँ। ल हेर्नुहोस्, तपाईँहरू आफैले हेर्नु कति ठाउँबाट हाँगा लगाएको छ यो। हेर्नु त, एउटा रुख हो यो खास। देख्नुभयो? ल हेर्नु यसको जरा, यो एउटा हो। यो एउटालाई मम्मीले भाँचिदिएपछि यसले सर्वस्वतिर हाँगा फैलायो। अब फल्ने बेलामा नि त्यस्तै फल्छ, फलेको भिडियो पनि यहाँले हेर्नै पाउनुहुन्छ।
अस्ति नै मैले भ्लग बनाउँदा यो पतेना, हाम्रोतिर पतेना भन्छन्, पुदिना भन्छन् कसैले, ऊ त्यहाँ छुट्टै एक साइडमा भएको झाङ जत्रै थियो त्यो। अहिले त यसले नि फेरि सर्वस्व घेर्न लगाइसकेछ
टिपेर लगेर फ्रिजमा राखेको छु।
है।
फेरि टिप्नु भएको।
जति टिप्यो उति फल्ने, जति टिप्यो उति फल्ने। यो नि खुर्सानी जस्तै रहेछ मम्मी, हाँगा फैलिदिने क्या, टुप्पा टिप्यो भने हाँगा फैलिने होइन।
यस्तो टिपेपछि फाइदा हुन्छ राखेर घाटा। यो सुकाउने रे, सुकाएर धुलो बनाएर राख्ने रे, बाह्रै मासे चल्छ रे। अनि यसले गर्मी फाल्छ रे, साह्रै राम्रो चिज हो रे यो औषधि।
ए होला होला होला।
आज घाम लागिहाल्यो लैजाने,
ल र त्यति सुकाएर बुरुल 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 गराएर धुलो गराएर राखेको हुन्छ क्या डिब्बामा प्याक गरेर। यो चाइनिज साग यस्तो भयो। यो चाइनिज साग हेर्नु त, यो करेन्ट चाउचाउहरूसँग हामीले पहिला पहिला खुबै खान्थ्यौँ, अहिले यो सिजनमा चाहिँ खासै खाइएको छैन, अब खाने हो। ल हेर्नु, हिजो टिपेर लैजानु भएको थियो कि मम्मीले, त्यही खाएको। अहिले पनि छ यस्तो चाइनिज साग छ यहाँ, त्यहाँ पनि घेरा घेरामा सबै चाइनिज साग छ, एक एकवटा पत्ता छ, पछि गाँजियो भने त्यो पनि कति धेरै हुन्छ। अब मम्मीले फेरि यो एक डबर टिप्नुहुन्छ पतेना।
सुकाएर राख्ने।
आज त घाम त खत्रै लाग्यो, जति टिप्यो फेरि त्यति हाँगा पलाउँदै जाने, हाँगा पलाउँदै जाने रहेछ क्या मम्मी होइन। टुप्पा टुप्पा चाहिँ फालिदिन पर्ने रहेछ जेको पनि। टमाटरको फेरि, टमाटरको चाहिँ एउटै राख्नु पर्ने,
टमाटर पनि चोर हाँगा फाल्नु पर्यो, एउटा त राख्नु पर्यो,
टमाटरको एउटा मात्र हो कि राख्ने दुईवटा,
दुईवटा, एउटा बोटको दुईवटा,
एउटा बोटको दुईवटा टमाटरको चाहिँ दुईवटा हाँगा राख्नुपर्छ। अरू त्यस्तै आउँछ हाँगा, कति आउँछ आउँछ, त्यो सब काटेर फालिदिनु पर्छ। अनि खुर्सानीको चाहिँ एउटा यो टुप्पा यस्तो सब भाँचियो, मम्मीले सबै भाँचिदिनु भएको, यस्तो ठुटे ठुटे देखियो, यिनीहरू सब भाँचिदिनु भएको, पछि झाङ लिएर राम्रो हुन्छ।
पछि राम्रो हुन्छ।
पहिला त माया लाउने होइन टुप्पा फाल्दा नि, यस्तो भाँचिदिँदा त घाँटी काटेरै फालिदिए जस्तो हो।
हो कि
तर यिनीहरू खुर्सानी बन्नको लागि, ओहो वा हुनको लागि चाहिँ यिनीहरूले यति पीडा नसहने हो भने यो फेरि फल्दैन, राम्रो हुन्न।
हामी मान्छे भए मन त काटे जस्तो हो क्या। उनीहरूको लागि 3G cutting भन्दो रहेछ क्या त्यसलाई। सुपोमा सुकाउने होला, यस्तै सुकाउने हो काँचै।
काँचै सुकाउने हो, यो धोएर सुकाउने। अनि यो त सुक्छ होला एकै दिनमा, फुरुङ्ग भयो भने अनि हातले निचारिदिने, हातले त्यही सुपोमा उ गर्ने,
अनि प्याक गर्ने।
अनि प्याक गरेर राख्ने। यो यहाँबाट यी हेर्नु त, यी मसिनो मसिनो यो मसिनो मसिनोहरू सबै यो पलाउन लागेको के, छुट्टै हाँगा आउन लागेको यहाँबाट। कति धेरै फलिरहेछ नि मम्मी।
घरमा टिपेको छ क्या अस्ति
त्यसलाई ठ्याक्क काँचो युज गर्दा त्यही गरे भयो, यसलाई सुकाएर राखे हुन्छ कि
बोरी लाइन त नि त मलाई बोरी खासै मन नपर्ने,
मिठो हुन्छ त बोडी त झन्।
अब बाबालाई पनि मनपर्छ।
सुक्खा गराएर भुट्न पर्छ त्यसलाई, फेरि पानी चाहिँ नराखेर रातो हुने गरेर भुटेको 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 गर्ने हो नि, कस्तो मिठो हुन्छ। पानी राखेर भुटेपछि त मिठो हुन्न, प्यालात्त हुन्छ।
हजुर
भरन लाने हो का।
यति सानो बुटा नि कति धेरै फलेको त नि यो।
हजुरले एउटा टुसुक्क लिएर रोपिदिनु भएको नि, कहाँबाट लिएर रोपिदिनु भएको?
सानो
सानो लिएर रोपिदिनु भएको, त्यसले अहिले यति धेरै बच्चा जन्माएर यस्तो गरो। यिनीहरू कसरी एउटाबाट दुईटा, दुईटाबाट तिनवटा हुन्छन् होला नि,
प्रकृति हो नि, प्रकृतिले अब कुरा यो निर्जीव होइन नि त, यो सब
सजीव हो नि यो त।
मानव जीवन रक्षाको लागि पृथ्वीमा के के छन् के के छन् है।
के के छन्, के के छन्।
फेरि टिपे हुन्छ आज यति सुकाउने, फेरि अस्ति यहाँ सार्दैछु।
This much for today. फेरि यहाँ सारिदिनु हो, यही गाज हुन्छ फेरि। ल
जाउँ काँक्रा टिप्नु।
ल एक यो भयो है साथीहरू, हेर्नु त हाम्रो त यस्तो गरेर सुकाएर फेरि यो धुलो गराउनुहुन्छ, धेरै धेरै हुन्छ यसको सेन्ट। यो पतेना, यो पुदिनाको सेन्ट मन नपार्ने त कोही पनि हुनुहुन्न होला।
कसै कसैलाई धनियाँ बनाउँछ अरे पटिनाले।
अब फेरि यताको भला खुसारी सकिसकेपछि हामी चाहिँ यहाँ काँक्रा टिप्न जाँदैछौँ। फेरि यहाँ काँक्रा फलेर यस्तो छ साथीहरू। ए भित्रभित्र हेर्नु त, पहिला लास्टै टिल्कियो क्या मेरो त, किन टिल्कियो टिल्कियो। म पनि भुइँमा राखौँ भयो। यति टिप्ने हो।
त्यो भित्रभित्र हेर्छु के बेच्दै हुन्छ घर छ।
क्यामेरा क्वालिटी राम्रो भएन भन्नुहुन्छ अब मलाई पक्कै।
किन
ल हेर्नुहोस्, यो सबै झाल हो काँक्राको। यहाँ भित्रभित्र काँक्रा फलेको छ कि छैन हेर्नुहुन्छ मम्मीले। बत्तीलाई त देखेँ मैले, ल पक्कै।
पछि रोपेको के रे, यसको फल्ने बेला हेर्दा खिरा थियो, यिनी त हुन् खिरै।
पहिला यहाँ खिरा काँक्रा थियो नि मम्मी, खिरा पनि जति नै रहेछन्। खिराको फेरि मूल्य छैन नि बजारमा।
मिठो नि हुन्न यो खासै, ठिकै हुँदो रहेछ। भित्रभित्र कति कुहिएर गयो नटिपेर।
खासै मिठो हुन्न क्या यो खिरा त। यस्तो छ यहाँ कर्कलो छ, कर्कलो पनि यति धेरै छ। यो कर्कलो पहिला कति इत्रुको इत्रुको थियो। यहाँ सकरखण्ड लिएर रोप्नु भयो मम्मीले। फेरि यो फल्यो भने उसिनेर खाने। यो तिनवटा ड्याङको सकरखण्ड हो। अनि यो पनि खुर्सानी नै भइहाल्यो, लामो खुर्सानी। अनि यता टमाटर छ, यता फेरि उस रहेछ गाउँघरमा हुन्छ नि लोकल टमाटर सानोवाला, त्यो टमाटर छ। अनि त्यही उस छ, कर्कलो नै छ। अनि यता पनि खुर्सानी छ। खुर्सानी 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 भएको बेलामा खुर्सानी एक मुरी खुर्सानी गराएर मम्मीले सुकाउने, प्याक गर्ने, काँचो कोही बेच्ने गर्नुहुन्छ। अनि अहिलेसम्म हामीले खुर्सानी किन्न परेको छैन। त्यो अघिल्लो वर्ष खुर्सानी अहिले पनि कति धेरै छ, त्यही युज गर्छौँ हामीले चाहिँ। यहाँ पनि छ फेरि कर्कलो।
सखरखण्ड रोपेको अस्ति
यता फेरि सबै खुर्सानी खुर्सानी। यता त फुल्न सुरु गरिसकेछ खुर्सानी त है मम्मी। ए त्यहाँ फेरि घिरौला नि हो, ओ खस्यो त्यहाँ त घिरौला सानो रहेछ घिरौला। अरू अब यो घिरौला नि एउटा फल्न सुरु गर्यो भने त कति फल्छ फल्छ फेरि। यसको यी जताकतै घिरौला उ गरे। यहाँ एउटा, यहाँ दुईवटा, के मम्मी?
यसो एउटा भेन्टा फलिरहेछ, एउटा भेन्टा फलिरहेछ।
अनि अन्त नि भेन्टा नि रहेछ है यहाँ त। ए भेन्टा फलेको त्यत्रो भएको। उताको के हो नि मम्मी त्यो फेरि?
लौका कतिले फल्न मोह नभएर के हो?
लौका हाम्रो घर कस्तो लौका फले मैले भिडियो गराएर राखेँ त्यो, यो भिडियो यहाँ राखिदिन्छु मैले, यसमा हेर्नु है। यो लौका भिडियो खिचेर राख्नु पऱ्यो क्या।
सक्यो क्या,
तिनवटा हो र
तिनवटा थियो नि, एउटा दिएँ क्या कसैले हाल्ने गाउँबाट।
यहाँ यसमा त यस्तो सानो सानो फले रहेछ। यो बोटमा चाहिँ यस्तो टुसाउँदैछन् यता यता टुसाउँदैछ। हेर्नु त यता खुर्सानी देखाउनु त मम्मी,
भर्खर फल्न लागेको
लाम्चे खुर्सानी फल्न लागिसक्यो। खुर्सानी फल्यो भने नि यस्तो लोच्छै, यस्तै लोच्छै फल्छ, त्यस्तै त्यस्तै गरेर फल्छ।
उता पुरानो बुट्टा
त्यो त उसो पहिलाकै खुर्सानी, पहिलाकै रुख थियो, त्यही रुखमा फेरि फल्यो।
किन कता गइन् त नि?
खिमा दिदी खै ल हेर्नु त खुर्सानी फल्न सुरु गरे। खुर्सानी फल्यो भने त फेरि सातो जानी फल्छ नि खुर्सानी, टमाटर। यो नटिपेर हेर्नु त यहाँ कुहिएर मम्मीले। खिमा दिदी हरायो भन्ने सूचना आयो यतातिर, कहाँ जानुभयो हजुर अहिलेसम्म? यो रातो रातो म त खानेकुरा जस्तो लाग्छ भाइ, यसलाई कति मिठो हुन्छ होला खाँदा नि जस्तो लाउने। फुल पनि कति राम्रो फुल होला, फल जस्तो क्वाप्प टिप्दै खाँदै टिप्दै खाँदै गरौँ जस्तो।
मेरो
क्यामेराको लाइट मिलाउनै गाह्रो भयो क्या यो घाममा त,
हतार छैन तिमीलाई झन् मेरो झन् ढङ्ग नभएको कामै नलाउने
लास्टै टल्किने। एक डोको तरकारी टिपेर त्यही माथि त्यो राखिदिनु मम्मी।
हो, त्यो त नलाने।
हजुर अनि केमा लैजाने त? हजुरको रुमालमा लग्यो हुन्छ।
मेरो रुमाल लगाउने।
न नानी बोके जस्तो गराएर
सुकाउने क्या।
सुकाएर धुलो गराउने।
ल यो छ के अरे उहीँ नलाने होला।
यो त चाइनिज साग त छ, पर्दैन।
कसैलाई दिन पानी भने साग रहेछ त। साग छ छन् त घर
यमुना दिदी चाइनिज साग भन्दा मरेकै जाग्थिन् के अरे, यमुना दिदीलाई पठाइदिन पाए हुन्थ्यो।
पठाइदिए हुन्थ्यो के अरे।
गाडी आउँदै होला कि छैन होला नि।
अर्कालाई होइन, त्यो त छिछिन पठाउने छ अर्कालाई। सुमन भाइ काम छ, सुमन जस्तो हो कि
ल जाम है अब। के हो, के छ काम?
छैन जाम। यसको साग अस्ति नि एक मुठी टिपेर लग्यौँ एक छाक, अनि अस्ति ल हिजो छारे अस्ति एक छाक लगेको।
के को साग?
फेरि यसको साग कति मिठो हुने रहेछ।
तिते करेलाको?
होइन,
ए चटेलाको मोन्टा।
धेरै मिठो हुने रहेछ। भोलि लैजाऊँ आज त
बोक्नु दिदी, हिँड्नु, गर्मी भयो।
त्यो जति टिप्यो त्यति हुने रहेछ।
छोटो मिठो भ्लग थियो मेरो चाहिँ। यस्तो रमाइलो भयो खेतमा आएर सबै कुरा हेर्न पाइयो, सबै
ए साथी हो, मैले त टुटाको औषधि फिटेछु नि।
फुल फुलेको फलेको।
त्यसो भए त राख्नु
तपाईँ जाँदै गर्नु दिदी, हामी आउँछौँ, स्कुटी लिएर आएको। होइन मम्मी, दिदी जाँदै गर्नुहुन्छ। ओम शान्ति लेखेको भाँडामा मम्मीले टुटाको औषधि राखेर टुटा राख्दै हुनुहुन्छ। मम्मी टुटा भनेको के हो र? ए त्यो टुटा भनेको मन्टोमा यस्तो क्या, यो टमाटरहरूको टुप्पामा लाग्ने किरा रहेछ क्या, सानो सानो। अनि त्यो किराले फेरि टुप्पा खाइदिने, पटक्कै भाँचिदिने गर्ने रहेछ। अनि त्यसलाई धपाउनको लागि, त्यसलाई मार्नको लागि चाहिँ त्यहाँ टुटा भन्ने औषधि चाहिँ राख्नुपर्ने रहेछ। मम्मीले चाहिँ त्यही राख्दै हुनुहुन्छ अहिले चाहिँ है। अनि म चाहिँ यो स्ट्रबेरी खाँदैछु। मम्मीले यस्तो हरियो किन, अब मेरो क्यामेराको त कुरा गर्ने साथी छैन के अरे, त्यही भएर कुरै नगरौँ भयो। यस्तो टिल्किएर के भएको मैले नजानेर होला। ल हेर्नु त, टुटाले बिगार पारेको चाहिँ यस्तो देखिने रहेछ।
यो हो, यस्तो किरा हुन्छ, धेरै ठुलो किरा नि हुँदैन कि यत्रो।
देखिन्न क्या हो मोबाइलमा त। यहाँ मेरो हातमा किरा देख्नुभयो नि तपाईँले, टुटा भन्ने चाहिँ, टुटाको औषधि हाल्ने चाहिँ यो किरालाई हो। यो किराले चाहिँ टुप्पा यसरी काटिदिँदो रहेछ क्या सबै। हेर्नु त यी।
पात गुजुक्क बनाउने
पातलाई एकै ठाउँ राख्ने अनि त्यो जरैबाट सबै काटिदिने क्या। अनि त्यही भएर यसको लागि चाहिँ मम्मीले यहाँ औषधि उपचार गर्दै हुनुहुन्छ। धेरै ठाउँमा काटिदिएछ, धेरैवटा काटिदिएछ। क्यामेरा लास्टै टल्केर मैले यहाँलाई राम्रोसँग देखाउन पाएको छैन, त्यसको लागि चाहिँ म यहाँहरूसँग एकदमै क्षमा प्रार्थी छु। यहाँ पनि छ हेर्नु त, यी टुटाले काटेको, यी यस्तो यिनीहरू। ए यस्तो त कति धेरै छ टुटाले काटेको त।
यस्तो रोग लाउँछ,
अनि त्यस्तो रोग लाउँछ।
त्यस्तो रोग लाउँछ। अनि यसको यस्तो खोलेर हेर्ने भने यहाँ यस्तो सानो सानो किरा हुन्छ। त्यो किरा पनि कहाँ लुकिएछ थाहा छैन। अर्को बुट्टामा गइसक्यो कि।
यसलाई बिगार पार्ने अनि अर्कोमा सर्ने, यसलाई बिगार पार्ने अर्कोमा सर्ने गर्दो रहेछ क्या।
अब जुन भन्ने टाउको खाइदिएपछि त गयो जिन्दगी त। यस्तो भेटाइनँ मैले किरा, सानो किरा हुन्छ, सरिसकेछ अर्को।
टुटा त लास्टै खराब हुँदो रहेछ।
उठो जाऊ साथी हो,
अब चाहिँ टुटाको औषधि राखेर हामी चाहिँ घर जाँदैछौँ। तल हेर्नु न क्यामेरा टिल्केर यस्तो आउँछ है।
मेरो पसिना पसिना।
ल जाऊँ, गर्मी भयो। अन्त ठुलो करेला त कता गयो?
तल सबभन्दा तल गयो, सबभन्दा ठुलो करेला।
धेरै लाइट भएर लास्टै टिल्केको मेरो मोबाइल।
अहिले पनि टिल्के
अहिले त टिल्के छैन अलि।
काँक्रा पनि बेचिदिने हो, करेला सुकाउने काँक्रा बेचिदिने।
छिटो बढिन्छ नि।
अब एक रातमा बढ्छ नि, किन त हाइब्रिड बिउ हो नि, त्यही भएर।
कति सानो।
सानो खेतमा हामी हिजो खेतमा नगएको र खेतमा गएको नि हामी। त सानो सानो खेतमा गएको।
दिपे साँझ भइयो नि।
बिहान बिहानै मासु पोल खा।
मैले खाएको नि तागत निस्किन्छ त्यो भनेर मैले पानी लिएर गएको होइन र उसको पानी।
होइन,
होइन, यही छ।
यस्ता भेन्टा त उहाँ पट्टिन एउटा यस्तो पारेँ यो
त्यो एक्लै थियो, त्यो यसलाई पहेँलो त्यो ऊ झुन्डाइदिनु पर्छ कि यसलाई नि बडो आक्रमण गर्दो रहेछ त्यो पहेँलो त्यो किराले।
सबभन्दा धेरै त लौकालाई आक्रमण गर्ने अनि काँक्रालाई
भित्रबाट लगभग छैन होला त्यसको परान।
छ।
छ, किन नहोस् त्यस्तो पटिलो हो त।
आएर नि यहाँ।
कसरी माथि राखिदिन्छु कि मैले, त्यही भएर
होइन, त्यहाँ छेतन आएर जुठो हाल्दो रहेछ।
त्यो जुठो हालिदिन्छ भनेर माथि राखिदिएको।
यहाँ चाहिँ करेला यति काटिसक्नुभयो, लामोवाला होइन, यत्तिकै हो मम्मी सुकाउने।
लामो त सुक्दैन नि।
ए फोटो म गएँ मम्मी,
ल।
गएँ। अब चाहिँ म पसलमा। सो गाइस, यो पनि हाम्रै खेतमा फलेको जुगुनी हो। यसको भिडियो चाहिँ गराउन भुलेछु का।